यति बेला भ्यू चाहिँ दामी देखेको छ कि। Slowly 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 round ओभरमा आम्बो जोगाउन राउन्ड ओभर हो कि सबसे डेन्जर भनेको चाहिँ। राउन्ड ओभरमा ध्यान दिएन भने चाहिँ जिन्दगीमै ध्यान दिएन जस्तो हुन्छ हौ, होइन? अब यो राउन्ड ओभरबाट चाहिँ म लेफ्ट जान पर्ने हुन्छ। अनि यस्तै नै छ। अब यो चाहिँ मेरो हल्का रिल्स मात्र हालिदिएको होइन, डेमो भिडियोहरू मात्र हालिदिएको छु। आजभोलि चाहिँ मैले हल्का हल्का भए पनि अब कन्टिन्यू भिडियोहरू त अब आउन नै बाँकी नै छ कि होइन। हाम्रो कडा कडा कडा। कति लामो घुम्न पर्ने रहेछ त आम्बो। सेट माथिबाट छिर्नु पर्ने रहेछ। 1.4 किलोमिटर यत्रो घुमेर फेरि यहीँ भिल्लामा आउनु पर्ने पो हो म। सेट केही छैन, यस्तै गरी गरी यो भिल्लामा आउनलाई चाहिँ राउन्डिङ घुम्नु पर्ने भयो। कडा कडा कडा। बेगारले पनि धेरै सुरक्षा गर्छ हो हाम्रो। यदि बेगार हुँदैन त भन्दा म कम त स्पिड हुन्छ मान्छे। बेगारले गर्दाखेरि त जति स्पिड आए पनि तपाईँको झक्क लाग्यो त्यो ठाउँमा चाहिँ स्लो हुनुपर्छ है भन्ने चाहिँ ऊ हुन्छ नि त बिर्सना होइन। अब यसरी छलेर गयो भने त छुट्टै कुरो हो, तर यसरी छलेर चाहिँ जानु हुँदैन। हामीले नियमको पालना गर्नुपर्छ रेकै होइन, रेकै कुरो होइन, पर्छ नि। म यहाँबाट चाहिँ राइट हो, सही हो सही हो। यहाँबाट पनि राइट हो। आम्बो अब टक्क लगाएर यता हेरौँ, लेफ्ट हेडसेक, त्यसपछि राइट टर्निङ हो क्या। के गर्नु, सिस्टम बुझ्नै पर्यो। अम्बो हर्स सही कडा कडा कडा। म भिल्ला नम्बर चाहिँ कति हो जानुपर्ने? 129 16 भनेपछि 129 स्ट्रिट 16 नम्बर होइन त। ओके लट्स अफ। ल डेमो कस्तो लाग्यो हजुरहरूलाई होइन, प्लिज कमेन्ट गरेर भनिदिनु होला। Hello, welcome. यति भइसकेपछि के भयो मेरो अर्डर? ल ड्रप अप हानिदिउँ, use for confirm drop up. ल ड्रप अप पनि भइसकेपछि अब म नेक्स्ट अर्डरतिर जानुपर्ने हुन्छ, तर कतातिर अर्डर लाग्छ भन्ने कुरा थाहा छैन। Okay let's see.